मुनिको छैन,
खालि यो माथि सुपरको मात्रै।
सुपरको मात्रै। आइएसआई ए टाइपमा चाहिँ तपाईँको ब्रुट पनि पाउनुहुन्छ, सुपर पनि पाउनुहुन्छ हो, दुइटै पाउनुहुन्छ। अब यो चाहिँ हाम्रो बी टाइप हो, अलिक ठुलो हुन्छ बक्सा।
हजुर
अन्त यसलाई चाहिँ अब तपाईँको सुपरको मात्रै छ।
हजुर हजुर।
अब हामीले कम्पनीसँग मैले बात गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ भनेको छ अब डिमान्ड राम्रो आयो होइन भने चाहिँ हामी बनाउँछौँ भनेर चाहिँ भनेको छ। तर अहिले फिलहाल चाहिँ उनीहरूले बनाएको छैन। किन भन्दाखेरि तपाईँको यो छ नि त, यो डाई बनाउनु नि लाखौँ रुपियाँ लाग्छ, हेभी महँगो हुन्छ, अलिक एग्रेसिभ हुन्छ मौरी, अब हेभी महँगो पर्छ डाई बनाउनु, त्यसले गर्दाखेरि। र यहाँ हाम्रो दाजु आउनु भएको छ है, यहाँ मलाई भेट्नको निम्ति सुखियाबाट है। हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ सपन हो, सपन तामाङ।
सपन है, अच्छा, सपन तामाङ हाम्रो दाजु आउनु भएको छ। मलाई अस्तिदेखि कन्ट्याक्ट गरिरहनु भएको थियो यो प्लास्टिक फ्रेमको विषय लिएर चाहिँ है। अन्त उहाँले चाहिँ आज लाइभ हेरेर नै म भाइकोमा आएर नै हेर्छु भन्नुभएको थियो र यहाँ तपाईँहरूलाई लाइभ नै म देखाइरहेको छु है। एकदमै सुपरमा अझ अस्ति भर्खरै मात्रै यो मैले हार्भेस्ट गरेको, तपाईँहरूलाई मैले भिडियो पनि देखाएको थिएँ र मजाले फेरि काम गरिरहेछ त्यसमै है, काम गरिरहेछ आरामले हो।
काम गर्दो रहेछ, मजाले काम गर्दो रहेछ।
तपाईँहरूले यहाँ लाइभ देख्न सक्नुहुन्छ हो। र दाजुले पनि आज लाइभ देख्नुभयो, कस्तो के लाग्यो तपाईँलाई, कस्तो मतलब राम्रो लाग्यो?
मलाई राम्रो लाग्यो होइन, मजाले गर्दो रहेछ काम।
हजुर, आफू आँखाले देखेको छ भने चाहिँ अब एकदमै होइन हुन्छ।
हजुर हजुर।
अब अस्ति भर्खरै काटेको यो होइन, तपाईँको हार्भेस्ट गरेको, यसबाटै निकालेको भिडियो मैले तपाईँलाई 5वटा फ्रेमको देखाएको थिएँ नि होइन, यही 5वटा फ्रेम हो, यी अरूमा पनि हालेको छु मैले, हाल्नु चाहिँ हो।
हजुर।
टाइट भएको होला, अलिकति खोलेर गर्नुपर्छ। अब त्योहरू निकाल्नु बेला भयो तपाईँको अफ सिजन भयो त, अब योहरू चाहिँ हामीले निकालिदिनुपर्छ, किनभने कालो पुरानो हो यो हो।
कालो भएछ, पुरानो भएछ।
यो चाहिँ मैले यसमा चाहिँ ब्रुटको, यो चाहिँ द्रोणको हो, भाले मौरीको सबै यो त्यसको मैले काटेर मुनिबाट भाले मौरीको लगाएको थियो, काटेर चाहिँ मैले यहाँ लगाइदिएको।
हजुर। मौरी त मौरी सङ्ख्या त पुरा रहेछ।
राम्रै छ यसमा। तर अब त घट्छ, निकै घट्यो। अस्तिसम्म त तपाईँको 9वटै फ्रेम टन्नै थियो, अब यो टाइममा चाहिँ अलिकति घट्छ तपाईँको क्या, अलिकति घट्छ।
हजुर।
यो पनि हेर्नुहोस् न निकालेर बिस्तारै, हजुर यसलाई निकाल्नुहोस् न, अलिक टाइट छ है फ्रेम चाहिँ अलिकति मेरोमा चाहिँ।
यसलाई पहिला यसलाई
अब त्यसलाई निकाल्नुहोस् पहिला, अलिक सारेर यता निकाल्नुहोस्, चिप्किएको होला। लु हेर्नुहोस् साथीहरू है, प्लास्टिक फ्रेममा चाहिँ यी एकदम काम गरिरहेछ। र अब अहिले चाहिँ अब हनीको हुँदैन, यति बेला चाहिँ एकदमै कम हुन्छ हनी होइन, यसलाई चलि नै रहेछ यहाँ पनि। मौरीको सङ्ख्या पनि घट्छ हजुर,
यो चाहिँ एकदमै क्लियर होइन, मजाको लाग्यो क्या। यसमा चाहिँ अब मौरीले मेहनत ज्यादा त्यो चाका बनाउनु मेहनत चाहिँ गर्नु परेन है।
परेन
यसमा चाहिँ ठक्क उनीहरूले त्यो के अरे स्टोर गर्यो होइन, सजिलो।
हजुर। यो चाहिँ अलिअलि चाहिँ रहेछ यसमा है, कम्ती रहेछ हल्का।
अलिअलि छ हल्का।
यति बेला त अब बच्चा हुर्काएपछि खान्छ पनि त मौरीले, पुरै भएको पनि खान्छ हो। र यहाँ दाजु पनि मौरीको चाहिँ एकदमै लभर चाहिँ हुनुहुँदो रहेछ हो, यति टाढोदेखि यहाँ यही हेर्नुको निम्ति आइरहनु भएको छ।
हजुर।
हेर्नुहोस् है, हो जग्गा जग्गा मात्रै छ अहिले चाहिँ, कम्ती छ, भर्खर थुपार्दैछ। तर अब यो अफ सिजन पनि हो नि त,
अब यो चाहिँ यो मैले चाहिँ के देखेँ भनेदेखि अब यसमा म हार्भेस्ट गरेँ भनेदेखि चाहिँ अब यो चाहिँ अब वेस्ट चाहिँ नजाने रहेछ नि त्यस्तै।
वेस्ट जाँदैन, जाँदैन, एकदमै वेस्ट जाँदैन तपाईँको। यो चाहिँ भर्खरै यता नयाँ चेन्ज गरिदिएको, यसको पुरानो चाहिँ अरूमा हालेर यहाँ चाहिँ मैले नयाँ हालिदिएको, चेप्टेको रहेछ। है। यहाँ अघि मैले तपाईँलाई बताइहालेँ, हाम्रो है दाजु इन्डियन आर्मीमा हुनुहुन्छ नि तपाईँ, रिटायर है, आर्मीमा हुनुहुन्थ्यो उहाँ, रिटायर पर्सन हुनुहुन्छ।
हजुर हजुर।
उहाँ चाहिँ धेरै अगाडिदेखि मसँग टचमा हुनुहुन्थेछ। सो उहाँले मलाई लास्ट टाइम भन्नु पनि भएको थियो यहाँ आउँछु भनेर, र आज चाहिँ उहाँ स्वयं आइपुग्नु भएको थियो। र तपाईँले स्वयं बताइदिनुहोस्, तपाईँलाई प्लास्टिक फ्रेम तपाईँले प्र्याक्टिकली हेर्नुभयो, के कस्तो लाग्यो तपाईँलाई?
मैले हेर्दाखेरि चाहिँ अब जो अब भाइले त्यो भिडियोमा देखाउनु भएको थियो होइन, जस्तो भयो त्यस्तै राम्रो मैले आफ्नै आँखाले चाहिँ अब हेर्नु पाएँ होइन। त्यसलाई म चाहिँ अब विटनेस छु होइन, राम्रो लाग्यो। अन्त त्यही देखेर चाहिँ मैले पनि अब त्यो यहाँनिर 10वटा फ्रेम अहिले ट्रायलको लागि चाहिँ लाँदैछु होइन, लगेर चाहिँ त्यहाँबाट त त्यो हेर्छु।
यहाँ हेर्नुहोस्, यो प्याकिङ पनि भइसकेको छ है, उहाँले लाँदैछ। हजुर,
त्यहाँबाट अब हुन त मेरोमा अहिले एक डुँड मात्रै छ मौरी होइन, पछि अब फेरि अर्को डुँड पनि भयो भनेदेखि चाहिँ फेरि म लानेछु। र राम्रो लाग्यो भाइको चाहिँ, भाइ चाहिँ अब धेरै एक्सपिरियन्सै रहेछ मौरी विषयमा चाहिँ।
त्यस्तो एक्सपिरियन्स पनि होइन, अब म नि सिक्दै नै छु होइन। उहाँहरूले पनि गर्नुहुँदैछ, धेरै अगाडिदेखि गर्नुभएको रहेछ दाइले पनि होइन। र मलाई खुसी लाग्यो आज उहाँसँग भेटेर है। र यस्तै तरिकाको भिडियो तपाईँहरूको सामने आइ नै रहन्छ र तपाईँहरूलाई पनि केही क्वेसन्सहरू छ, केही पनि छ भने तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। र प्लास्टिक फ्रेमको बारेमा अधिक जानकारी चाहिने तपाईँले डाइरेक्ट मसित कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you for watching.